हंसपुरका एकजना 47 वर्षीय नारायण प्रसाद डाँगी भन्नेलाई एकजना अन्दाजी 25 देखि 30 वर्षका बालाराम ओलीले त्रिशूल प्रहार गरेर हत्या गरेका छन्।
अनि रगतसँगै अब त्यो तलको कपडाहरू केही पनि नलगाएर ऊ वनतिर भागेको थियो। त्यसपछि प्रहरी साथीलाई बोलाएर सबैले उसलाई चाहिँ बाँधेर यहाँ ल्याएर अहिले र ऊ चाहिँ खास गरी रक्सीको भोगी चाहिँ हो क्या। 24 घन्टा रक्सी खाने, घर परिवारमा छोरालाई कुट्ने, छोरीलाई कुट्ने, आफ्नो बाबुआमालाई कुट्ने गरेर घरमा जहिले रडाक मचाउँथ्यो। तर त्यो दिन चाहिँ उसलाई के भएको थियो, अब दाइले दिनु भएन, बिहानको समय थियो, उसले चाहिँ त्यही भएर त्यही दुश्मनी साधेको मात्रै, अरू केही पनि थिएन। पछाडिबाट हानेको अगाडि नै निक्लेको थियो पुरै थियो कि त्यो। त्यही भएर उसले त्यसरी दुश्मनी नै, त्यो कुनै पागल, त्यो मेन्टल डिसअर्डर, त्यसपछि ऊ चाहिँ डिप्रेट मान्छे केही पनि होइन। उसले खालि रक्सी खान पाएन, त्यसकै माथमा उसले दाइको यहाँ पछाडिबाट गएर यहाँनिर चाहिँ निक्लिएको छ,
दाइको कहाँनिर चाहिँ त्रिशूल गुवाबिया थियो? यता घाँटीबाट गुवाबियो, अगाडि निस्क्यो है, अन the spot death भयो।
अनि अगाडि निक्लिएको छ हजुर। नजिकै करिब करिब 20-25 मिटर टाढा घरदेखि धारामा पानी लिन गएको अवस्थामा पछाडिबाट आएर उसले चाहिँ त्रिशुल ल्याएर हान्यो।
दाङ जिल्लामा फेरि घट्यो निकै दुःखदायी घटना। एकजना 47 वर्षका मानिसलाई लगभग 25 देखि 30 वर्षका युवाले हत्या गरे, त्यही पनि त्रिशूल प्रहार गरेर। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी। दर्शकबिन, यति बेला हाम्रो टिम दाङ जिल्लामा छ। दाङ जिल्लामा फेरि एउटा दुःखदायी घटना तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। दाङ जिल्लाको बबई गाउँपालिका हंसपुरका एकजना 47 वर्षीय नारायण प्रसाद डाँगी भन्नेलाई एकजना अन्दाजी 25 देखि 30 वर्षका बालाराम ओलीले त्रिशूल प्रहार गरेर हत्या गरेका छन्। आज बिहान मात्रै बालारामले नारायणलाई एउटा सामान्य झगडाको न्युमा, रक्सी खान नदिएको न्युमा, रक्सी नखा भनेको न्युमा पधेरोमा पानी लिन जाने बेलामा पछाडिबाट मन्दिरमा रहेको त्रिशूल निकालेर उनले हत्या गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। खास यति बेला सो घटनाको सत्य तथ्य बुझ्नका लागि हामी प्रादेशिक अस्पताल तुलसीपुरमा छौँ। जो पीडित परिवार हुन् उनीहरूका सम्पूर्ण पीडित परिवार यति बेला प्रादेशिक अस्पताल तुलसीपुरमा सबको पोस्टमार्टमका लागि आएका छन् र यति बेला सम्पूर्ण परिवार शोकमा छन्। हामी शोकमा छौँ। तपाईँ हेरिरहँदा तपाईँ आफै शोकमा हुनुहुन्छ, स्तब्ध बन्नुहुन्छ होला। यति बेला यो भिडियो प्रस्तुत गरिरहँदाखेरि पछिल्लो समय नेपाली समाजमा यस्ता घटनाहरू किन भइरहेका छन्, यति बेला के कारणले यस्ता घटनाहरू घट्दै गइरहेका छन् भनेर एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। यो एउटा सोधपुछको विषय पनि बनेको छ। यति बेला अब बालारामलाई चाहिँ उसले हत्या गरिसकेपछि आफूलाई पनि केही चोटपटक पुर्याएर भाग्न खोजेको र जङ्गल भागिरहने क्रममा प्रहरीले उनलाई पक्राउ गरी यति बेला उनको पनि सामान्य तरिकाले औषधि उपचार भइरहेको प्रादेशिक अस्पतालमा भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। खास घटना अब के भएको थियो, कसरी भएको थियो भनेर हामीले तपाईलाई जानकारी दिनेछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि, घटनाको बारेमा जानकारी दिनका लागि जो मृतक नारायण प्रसाद हुनुहुन्छ उहाँका भाइ हुनुहुन्छ। अब भने हेर्नुहोस् उहाँसँग गरिएको यो कुराकानी। दाइ, आज बिहानै एउटा दुःखद खबर प्राप्त भयो।
हजुर दाइ मेरो, हजुर
हजुरको भाइलाई एकजना, हजुरको दाइलाई, हजुरको दाइ नारायण होइन, नारायण प्रसाद डाँगीलाई बालाराम ओली भन्नेले त्रिशुली प्रहार गरेर हत्या गरे।
नारायण प्रसाद डाँगी हत्या गरे। हजुर
कसरी भएको थियो घटना? सरस्वती अलिकति घटनाको बारेमा जानकारी दिनुहोस् न।
त्यो घटना हुँदाखेरि म नि प्रत्यक्ष रूपमा त्यहाँ त थिइनँ, म आफ्नै घरमा थिएँ, आफ्नो होइन अब कामकाजमै व्यस्त थिएँ। एक्कासी दाइको छोरीले चाहिँ बुवा बित्नु, यहाँ बुवा चाहिँ एकदम सिरियस अवस्थामा हुनुहुन्छ अङ्कल भनेर रोएर फोन गरेपछि म त्यहाँ तत्काल घटनास्थलमा जाँदा दाइ लडिराख्नु भएको थियो। मान्छेहरूको जमघट धेरै नै थियो। त कस्तो भने त्यो केटा अलि आबरी टाइपको, बढी जाँड रक्सी खाने, कुलतमा फसेको भनौँ न, त्यस्तो टाइपको केटा हो। त्यसपछि त्यसलाई क्वारेन्टाइनमा खाना बनाउन भनेर योभन्दा पहिले मावि हंसपुरको प्राङ्गणमा जुन क्वारेन्टाइन बनाएको छ अहिले स्थानीय सरकारले, त्यहाँ चाहिँ खाना पकाउने भनेर गएको केटा हो त्यो। अब त्यो कसरी त्यहाँबाट बाहिर आयो होइन, अब त्यो किन, अनि त्यसले चाहिँ मेरो दाइको सानोतिनो व्यापार पनि, कुखुरा फार्म पनि छ, सानोतिनो व्यापार, नास्ता पानी प्लस किराना। अनि त्यो गर्दै उसले पक्कै पनि अब त्यहाँ जाने रक्सी माग्ने, अब पहिले खाएको उधारो पनि त्यस्तै थियो के थियो अब त्यो होइन, अब मलाई जहाँसम्म लाग्छ। अनि त्यसपछि उसले बिहानै गएर रक्सी माग्यो होला। त्यसपछि दाइले चाहिँ यो बेला खानु हुँदैन, तिमी क्वारेन्टाइन बसेको मान्छे, यसरी डुल्ने पनि होइन, घुम्ने होइन भन्दा उसलाई रिस उठ्यो। खाएको मातमा चाहिँ त्यसपछि नजिकै एउटा मन्दिर छ त्यहाँ, दुर्गा मन्दिर, त्यहाँ गएर त्यसपछि त्यसले त्रिशुल निकालेर, दाइको आँखा फेरि कमजोर पनि छ, ख श्रेणीको अपाङ्गता प्राप्त पनि हो उहाँ। त्यसपछि उसले
मृतक दाई कति वर्षको हुनुहुन्थ्यो र जो मार्ने हत्यारा भनिएका छन् उनी चाहिँ कति वर्षका हुन्?
मेरो दाइ चाहिँ 46 वर्षको हुनुहुन्थ्यो होला, त्यो मार्ने मान्छे चाहिँ 25-26 वर्षको थियो।
25-26 वर्षको।
दर्शकबिन, यति बेला दाइ आफै भक्कानिन थाल्नु भएको छ। जो मृतक हुनुहुन्छ नारायण प्रसाद डाँगी, उहाँको श्रीमती साइडमा हुनुहुन्छ, अहिले प्रादेशिक अस्पताल तुलसीपुरमा हुनुहुन्छ। उहाँ आफै भक्कानिरहनु भएको छ, रोइरहनु भएको छ। उहाँसँग हामीले कुराकानी गर्नै सकेनौँ, खास के भएको थियो, कस्तो भएको थियो, उहाँले पनि केही देख्नुभयो कि देख्नु भएन, यद्यपि त्यो हामीलाई थाहा छैन, तर पनि केही देख्नु भएको थियो कि उहाँले आफ्नो श्रीमानको या त त्यो नारायण भन्नेसँग बालारामको चाहिँ केही दुश्मन थियो कि त्यही भएर बालारामले नारायणलाई मारे कि, त्यो पनि एउटा कौतूहलताको विषय बन्न सक्छ। दाइ, योभन्दा अगाडि चाहिँ जो बालाराम छन् उनले अरू गाउँघरमा त्यस्तो हो हल्ला गर्ने, झगडा गर्ने कतिको गर्थे?
हजुर, आफ्नै घरमा विशेष त उसले आफ्नो स्वास्नी छोराछोरी, उसको एउटा छोरा पनि छ, आफ्नो बाउ पनि त्यत्तिकै रक्सी खाने र प्रायः जसो आफ्नै घरमा झै झगडा गरेर बस्ने र घरमै यसले कसैको हत्या गर्न सक्छ, यो मान्छे चाहिँ त्यस्तो खालको भन्ने थियो होइन। हामी गाउँघरको मान्छेले थाहा पाउँथ्यौँ र म त एउटा जागिरी मान्छे, अफिस जान्थेँ, घर आउँथेँ र कहिलेकाहीँ बाटोमा भेटाउँदा ऊ जहिले पनि रक्सी खाएकै अवस्थामा भेट्थेँ मैले उसलाई। त्यो दिन चाहिँ बिहानै आएछ, अब 7:15 बजीको टाइममा दाइ चाहिँ आँखा कमजोर, नजिकै करिब करिब 20-25 मिटर टाढा घरदेखि धारामा पानी लिन गएको अवस्थामा पछाडिबाट आएर उसले चाहिँ त्रिशुल ल्याएर हान्यो। त्यसपछि दाइ त्यहीँ अन the spot नै डेथ भइसकेको छ दाइको। त्यही पनि हाम्रो आशा अलिकति भित्र केही हुनसक्छ अस्पतालसम्म पुर्याएपछि भनेर ल्याएको, यहाँ अस्पतालले चाहिँ मृत्यु घोषणा गरेको छ अहिले भर्खर।
डेथ भयो। त्यो त्रिशुल चाहिँ पछाडिबाटै दाइले नथपाएको बेलामा हानियो।
हजुर, उसले त्यस्तै अवस्थामा हानेको छ। भाउजू तुरुन्तै जाँदा अब हामीले अनेक प्रयास गऱ्यौँ, मान्छे जम्मा भयो। त्यसपछि उसले अहिले चाहिँ कुरा के आएको छ भने ऊ चाहिँ मानसिक डिसअर्डर, अलिकति मेन्टल डिसअर्डर भएको मान्छे होइन, त्यसले चाहिँ नजानेर गर्यो कि भन्ने कुरा पनि अब कता कति सुन्यो, तर त्यो हुँदै होइन। क्वारेन्टाइनमा भात पकाउन जाने मान्छेलाई पक्कै पनि मेन्टल डिसअर्डर भएको मान्छे त्यहाँ जाँदैन। उसले क्वारेन्टाइनमै मलाई रक्सी चाहिन्छ भन्ने कुरा गरिसकेपछि यस्तो चाहिँ यो क्वारेन्टाइनमा आएर तैँले यो कुरा गर्ने होइन भनेर उसलाई निकालिएको अरे हिजो अस्ति मात्रै भन्ने सुनेको मैले। अनि रक्सी नपाएकै जोसमा चाहिँ उसले तैँले मलाई रक्सी नदिने भनेर त्यो चाहिँ दुश्मनी, अरू त केही पनि होइन। उसले
यसको मतलब क्वारेन्टाइनमा तपाईँको दाइले नै रक्सी नदिने भन्ने कुरा गर्नुभएको थियो।
नै होइन, क्वारेन्टाइनभित्र हुँदा हामीलाई कुनै पनि सरकार भएन, हामी त्यहाँ हेर्दा पनि हेर्दैनौँ। जब उसले क्वारेन्टाइनमै रक्सी चाहिन्छ भन्ने कुरा गरिसकेपछि क्वारेन्टाइनको व्यवस्थापकले उसलाई बाहिर निकालिदियो। बाहिर निकालिसकेपछि ऊ मेरो दाइको घरमा गएर नास्ता पानीको छ नि पसल जुन, उसले माग्यो होला, मागेपछि दाइले चाहिँ यति बिहानै त्यो पनि क्वारेन्टाइनमा बस्ने मान्छे तिमी यसरी डुल्नु हुँदैन भनेर भन्दा उसलाई त्यही दुश्मनी लागेर उसले चाहिँ नजिकै मन्दिरमा गएर पछाडिबाट हानेको छ। उसले चाहिँ पछाडिबाट हानेको अगाडि नै निक्लेको थियो पुरै थियो कि त्यो। त्यही भएर उसले त्यसरी दुश्मनी नै, त्यो कुनै पागल, त्यो मेन्टल डिसअर्डर, त्यसपछि ऊ चाहिँ डिप्रेट मान्छे केही पनि होइन। उसले खालि रक्सी खान पाएन, त्यसकै माथमा उसले दाइको यहाँ पछाडिबाट गएर यहाँनिर चाहिँ निक्लिएको छ,
दाइको कहाँनिर चाहिँ त्रिशुल गुवाबिया थियो? ए, यता घाँटीबाट गुवाबियो, अगाडि निस्क्यो है, अन the spot death भयो।
अनि अगाडि निक्लिएको छ। हजुर, दाइ चाहिँ
प्रत्यक्ष देख्ने मान्छे कोही हुनुहुन्न रहेछ, त्यो धारानिर अलिकति मान्छे पनि हुनुहुन्थ्यो होला।
कोही पनि थिएन। भाउजू घाग्री लिएर घर गएको र दाइ त्यहाँबाट आउने, अनि हानिसकेपछि भाउजू एक्कासी आउँदा दाइ लड्नु भएको थियो। अनि त्यसपछि मलाई पनि एकछिनपछि दाइको छोरीले रुँदै फोन गर्दा म पनि गएँ, जाँदा चाहिँ दाइ लडिराख्नु भएको थियो। मलाई जहाँसम्म लाग्छ दाइको त्यहीँ डेथ भइसकेको थियो कि।
त्यही रहेछ थियो।
तैपनि अब मान्छेलाई सास चल्नेको आश केही अस्पतालमा लगेपछि केही भइहाल्छ कि, भित्र केही होइन अलिकति आशा छ कि भन्ने सोचले आएको। यहाँ आएर इसाइजी गर्दा छैन, मान्छे गइसकेको छ भनेर अस्पतालले अहिले चाहिँ त्यहीँभित्र आइसमा राखिराखेको छ। अब पुलिसको मुचुल्का आइसकेपछि पोस्टमार्टम गर्न भनेर।
त्यसो अहिले तुलसीपुरबाट डिएसपी साहब र इन्सपेक्टर साहबको टोली त्यहाँ गएको छ के अरे हंसरपुरमा होइन,
हजुर, उता मुचुल्का सिद्ध्याएर पनि घटनास्थल मुचुल्का बनाएर आइसक्नु भएको छ भन्ने कुरो बुझिएको छ।
आइसक्नु भएको छ।
हजुर
खास अब त्यो घटना भइसकेपछि जो मृतक नारायण हुनुहुन्थ्यो उहाँको शव चाहिँ सुरुमा श्रीमतीलाई नै देख्नुभयो।
हजुर, मैले नै म जाँदा रोएर आफ्नो श्रीमानको शवलाई चाहिँ आफ्नो उसमा राखेर रोइरहनु भएको थियो। त्यसपछि आमा जानुभयो, म गएँ, गाउँको आफन्त इष्टमित्रहरू गयौँ। अनि हेर्दा लाग्थ्यो कि दाइ त्यहीँ गइसक्नु भएको थियो,
केही हात खुट्टा छाम्दाखेरि यताउता केही गर्दाखेरि त्यस्तो
त्यस्तो एकदम चिसो भइसक्नु भएको थियो, पहेँलो भइसक्नु भएको थियो कि।
पहेँलो भइसकेको थियो है।
तैपनि भित्र कतै अब मुटुको ढुकढुकी बाँकी हुनसक्छ, अलिकति ट्रिटमेन्ट पायो भने चाहिँ केही हुन्छ कि भनेर हामीले तुरुन्तै हजुर पलायो।
आशा पलायो, ल्याउनु भयो, तर आशा निराशामै बदलियो।
आशा पलाएपछि थिएन, हजुर निराश भयो। हजुर,
घरमा को को हुनुहुन्छ जो नारायणको परिवारहरू?
मेरो भाउजू आजभन्दा 2.5 वर्ष 3 वर्ष पहिले बित्नु भयो हो। पहिलो श्रीमतीबाट दाईको 4वटी छोरी, जसमा एउटा छोरी अपाङ्ग छ, दाई स्वयं अपाङ्ग ख श्रेणीको प्राप्त अपाङ्गता परिचय पत्र प्राप्त व्यक्ति हो। त्यसपछि भाउजूको डेथ भइसकेपछि दाइले फेरि अहिले भाउजू जुन अहिले यहाँ हुनुहुन्छ उहाँलाई ल्याउनु भयो। दुईटी छोरीको चाहिँ बिहे भएको छ, दुईटी छोरी प्लस एउटा सानो 10-11 वर्षको छोरासहित फ्यामिलीमा बस्दै आउनुभएको थियो दाइ चाहिँ।
नारायणको अरू व्यवहार चाहिँ कस्तो थियो? उहाँले चाहिँ खाने गर्नुहुन्थ्यो कि नै मृतक?
खानुहुन्थेन। अब सानोतिनो व्यापार, उहाँलाई के चिन्ता हुन्थ्यो भने छोरा सानो छ होइन, अलिकति ऋण कर्जा छ, यसलाई कसरी गर्ने भनेर आफ्नै व्यापारमा म अब लाग्ने, अब आफ्नै घर गृहस्थी गरेर खाने मान्छे कतै जाने भनेको त उहाँलाई हिँड्नको लागि त अर्कै सहारा चाहिन्थ्यो कि, त्यतिसम्मको आँखा कमजोर थियो। उहाँले आफ्नो घर परिवार आफ्नो घर वरिपरि घुम्न र सामान्यतया व्यापार गर्न सक्नुहुन्थ्यो, बस त्यति मात्रै हो।
अरू त्यस्तो केही पनि थिएन।
कस्तो अचम्म, बिहानै बुझ्दाखेरि चाहिँ त्यो बालारामले चाहिँ रक्सी खाँदैछ कि नै आज बिहान चाहिँ?
मजाले उसले एकदम बकाइदा रक्सी खाएको छ। अनि मान्छेले छोपेर त्यसलाई बाँधिरहेको अवस्था थियो। म गएर हेर्दा मलाई के लाग्यो भने दाइ त जानुभयो, तर दाइलाई हत्या गर्ने मान्छे चाहिँ छोप्नुपर्छ भन्ने ध्येयले चाहिँ म जाँदा गाउँको नजिकै एउटा सानो घरमा चाहिँ उसलाई बाँधेर राखेको थियो। त्यसपछि उसले त्यो फुकालेर अब म चाहिँ मान्छे मऱ्यो, अब रुवाकल्ली भइसकेपछि उसलाई त्यो के फिल भयो भने म पनि अब बाहना गर्छु भनेर उसले बौलाएको जस्तो बाहना गरेर आफ्नै लिङ्गको माथिको चाहिँ छाला काटेर अनि रगतसँगै अब त्यो तलको कपडाहरू केही पनि नलगाएर ऊ वनतिर भागेको थियो। त्यसपछि प्रहरी साथीलाई बोलाएर सबैले उसलाई चाहिँ बाँधेर यहाँ ल्याएर अहिले ऊ पनि अहिले अन्तर अस्पतालमा उपचार भइरहेको छ उसको पनि।
यसको मतलब मैले मान्छे मारेँ भनेर उसलाई थाहा भयो र बच्नका लागि उसले त्यस्तो जुक्ति उपाय।
थाहा भयो उसले चाहिँ बाहना गरे हो। उसले चाहिँ अब म पनि अब ठिक छ भोलि त्यो मान्छे बाँचे हाम्रो मुठभेड हो, मलाई पनि यसले यसरी हानेको छ भन्नलाई मरिहाल्यो भने पनि मैले चाहिँ अब म चाहिँ मानसिक सन्तुलन ठिक नभएको मान्छे हो भनेर देखाउनलाई। र ऊ चाहिँ खास गरी रक्सीको भोगी चाहिँ हो क्या, 24 घन्टा रक्सी खाने, घर परिवारमा छोरालाई कुट्ने, छोरीलाई कुट्ने, आफ्नो बाबुआमालाई कुट्ने गरेर घरमा जहिले रडाकमा चल्थ्यो। तर त्यो दिन चाहिँ उसलाई के भएको थियो, अब दाइले दिनु भएन, बिहानको समय थियो, उसले चाहिँ त्यही भएर त्यही दुश्मनी साधेको मात्रै, अरू केही पनि थिएन।
कस्तो अचम्म, 25-30 वर्षको युवा घर परिवार सबै सम्हालेर बस्ला भन्ने बेलामा अर्कै मान्छेलाई मारिदियो, अब जेलमा बस्नुपर्ने बाध्यता भयो होइन?
अब हाम्रो कुरा के त भन्दा अब दाइ निर्दोष हुनुहुन्थ्यो होइन, अब त्यो मान्छेले चाहिँ उन्मुक्ति पाउनु हुँदैन भन्ने त्यही हो,
खास अब माग चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? उन्मुक्ति पाउनु हुँदैन त्यो।
हुँदैन। त्यसले हदैसम्मको कारबाही चाहिँ हुनुपर्छ होइन। निर्दोष मान्छेलाई मारेको छ, एउटा अपाङ्ग मान्छेलाई मारेको छ, आफ्नै घर परिवारमा मारेको, त्यही हो।
हामी निशब्द छौँ दर्शकबिन, के बोलौँ, पीडा छ, मनभरि वेदना छ। दाइ गुमाउनु भएको छ, दाइले उहाँ श्रीमतीले श्रीमान गुमाउनु भएको छ, रोइरहनु भएको छ। उहाँलाई हस्पिटलमा आएको छु भन्ने थाहा छ, तर श्रीमानलाई कसरी मार्यो, के गर्यो, कस्तो देखे अहिले भन्न सक्ने अवस्थामा हुनुहुन्न। मैले सोधेको थिएँ अप्रत्यक्ष रूपमा, दिदी के के भएको थियो बिहान भनेर, खै मलाई केही थाहा छैन बाबु, केही थाहा छैन भन्नुहुन्छ। अरू केही कुरा सोद्धा पनि मलाई केही थाहा छैन मात्रै भन्नुहुन्छ, अरू केही भन्नै सक्नुहुन्न।
त्यो मान्छे हानेर भागिसकेको थियो। अनि भाउजूले एक्कासी देख्दा दाइ लडिराख्नु भएको थियो। अनि भाउजूलाई पनि थाहा भएन कि त्यो मान्छे सायद भाउजू नजिकै सँगै भइदिएको भए त्योसँग प्रतिकार गर्नुहुन्थ्यो, दाइ त घाइते हुनुहुन्थ्यो होला। तर त्यसले चाहिँ दाइ एक्लै भएको बेलामा पछाडिबाट आएर हानेको छ।
अझ नारायणको परिवार सबै बिचल्ली बनायो। केही वर्ष अगाडि जेठी श्रीमतीले छाडेर जानुभयो। कान्छी श्रीमतीको सहारामा आफ्ना बालबच्चाहरू राम्रैसँग पाल्दै आउनु भएको थियो, सानोतिनो बिजनेस गरिरहनु भएको थियो। आज त्यही बिजनेस गरेर खान दिएन, एउटा पापी बनितिर आयो, गरी खान दिएन, हुन दिएन। खास अब त्यो मान्छेलाई चाहिँ हदीसम्मको कारवाही होस् हामीले नि माग गर्छौँ दाइ, होइन?
हजुर,
अब चाहिँ कहीँ कतैबाट उसलाई बचाउन खोजियो या त ऊ मेन्टल्ली डिसअर्डर थियो, राम्रो थिएन उसको दिमाग भन्ने कुराहरू आइयो भनेपछि के हुन्छ त अब?
त्यस्तो बहाना गरियो भने त्यो मेरो लागि सही हुँदैन, हाम्रो कुनै परिवारलाई पनि। त्यसले चाहिँ उन्मुक्ति पायो भनेपछि अब त्यो चाहिँ राम्रो हुँदैन। एउटा हत्याराले त्यसरी उन्मुक्ति पाएर फेरि पनि अरूको हत्या गर्दै हिँड्छ भने अब देशमा कानुन भएको पनि अनुमति हामीलाई हुने छैन होइन। अब त्यही हो।
आशा गरौँ दाइ तपाईँले न्याय पाउनुहोस् र जो मृत आत्मा होस् नारायणजीको, उहाँको आत्माले शान्ति पाओस् र सम्पूर्ण तपाईँहरूको परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्, त्यही कामना गर्छु दाइ। यो जानकारी गराइदिनु भयो हामीलाई, यो विषयमा हामीसँग कुराकानी गरिदिनु भयो, आफ्ना मनका वेदनाहरू पीडाहरू हामीसँग पोख्नु भएको छ। पक्कै पनि तपाईँको त्यो आँसुले न्याय पाओस् र त्यो दिदी जसरी रुनु भएको छ, बेहोस अवस्थामा हुनुहुन्छ, अचेत अवस्थामा हुनुहुन्छ, केही पनि भन्न सक्नु भएको छैन, कसरी भयो के भयो देख्नु त भयो उहाँले प्रत्यक्ष रूपमा यस्तो भएको थियो उस्तो भएको थियो, सबै आफ्नो श्रीमानको लास सुरुमा देख्ने पनि उहाँ हुनुहुन्छ, तर कसरी भएको थियो के भएको थियो भनेर अहिले बयान दिने अवस्थामै हुनुहुन्न।
हजुर, दाइ ढलिराख्नु भएको थियो भाउजूले देख्दा, त्यो मान्छे चाहिँ भागेर गइरहेको थियो। पछि मान्छेले छोपिराखेको थियो। अनि त्यसले चाहिँ आफैले डोरीसोरी फुत्काएर त्यसपछि आफू पनि मेन्टल भएको देखाउनलाई उसले चाहिँ अलिकति आफ्नो शरीरको कुनै अङ्गहरू काटेर अनि जङ्गलमा भागिरहेको अवस्थामा प्रहरीसहित हामी सबै मिलेर चाहिँ त्यसलाई समाएर प्रहरीको जिम्मा लगाएको अवस्था। अब हेर्दै जाउँ अब घटनाले कुन रूप लिन्छ होइन, त्यसपछि अरू बाँकी कुरा त पछि।
पक्कै पनि आशा गरौँ। दाङ जिल्लामा पछिल्लो समय घटनाकै कुरा गर्ने हो भनेपछि, हत्याकै कुरा गर्ने हो भनेपछि लकडाउनमै 2-3 वटा हत्या भइसक्यो। दाङ जिल्लामा तुलसीपुर क्षेत्रमै पनि हत्याका घटनाहरू अधिकांश वृद्धि हुँदै गइरहेछ। अरू ठाउँमा हेर्ने हो भनेपछि के कारणले भइरहेछ, कस्तो भइरहेछ, मान्छेमा मानवता किन हराउँदै गइरहेछ भनेर एउटा प्रश्न चिन्ह पनि खडा भएको छ यति बेला। पक्कै पनि भोलिका दिनमा यस्ता घटनाहरू हामीले सार्वजनिक गर्न नपरोस्, फेरि त्यो दुःखको पीडाको भिडियो तपाईँहरूको माझमा सार्वजनिक गर्न नपरोस्। केही दिन अगाडि मात्रै रुकुममा त्यस्तो घटना घट्यो, रूपन्देहीमा फेरि 5 जनाको हत्या भयो, फेरि ती दुईवटा घटनाको घटना सेलाउन नपाउँदै दुवै ठाउँबाट पीडित पक्षले न्याय नपाउँदै फेरि अर्को पीडित हुनु पर्यो, अर्कोले न्याय नपाउने बेला भएको छ। पक्कै पनि त्यो दाइले न्याय नपाएको महसुस पक्कै पनि नहोस्, दाइले छिट्टै न्याय पाउनुहोस्, सपरिवारले न्याय पाओस्, त्यही कामना गर्छु दाइ। यहाँलाई धन्यवाद।
Thank you.